काठमाडौँ महानगरपालिकाले नयाँ प्रविधिको सुरुवात गरेको छ। एनएफसी चिपमा आधारित डिजिटल ठेगाना प्रणाली। अब प्रत्येक घरको नम्बर प्लेटमा रहेको क्युआर कोड स्क्यान गरेर ठेगाना खोज्न, राजस्व तिर्न वा फोहोर व्यवस्थापनका लागि जानकारी लिन सकिनेछ। पाहुनाले यो क्युआर कोड डोरबेलको रूपमा पनि प्रयोग गर्न सक्नेछन्। आधुनिक, सजिलो र स्मार्ट रहेको यो सिस्टम आपतकालीन उद्धारको बेलामा पनि अत्यन्तै उपयोगी हुनेछ। घटनास्थलमा छिटो पुग्न र राहत वितरणमा सहज बनाउन मद्दत पुर्याउन सक्छ। महानगरले यो प्रणालीलाई स्मार्ट सिटीको नयाँ माइलस्टोन मानेको छ, जसले नागरिक सेवामा पारदर्शिता र गति दुवै ल्याउनेछ। अब नेपाली उत्पादन नामको ई पोर्टल बन्ने भएको छ, जहाँ स्वदेशी वस्तुहरू सहजै रूपमा खरिद बिक्री गर्न सकिनेछ। यो पोर्टल माघ महिनासम्म सार्वजनिक हुनेछ र निजी क्षेत्रको सहकार्यमा पनि विकास भइरहेको छ। त्यसैगरी स्टार्टअप उद्यमीको लागि बिना धितो 3% ब्याज दरमा ऋण दिने पनि योजना छ। नेपाल आयल निगमको टोल फी गुनासो प्रणाली पनि कार्तिक महिनाभित्र लागू हुने भएको छ। मन्त्रालयले माइन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि ल्याउँदैछ, जसबाट खानी सम्बन्धी सबै काम अनलाइनबाट गर्न सकिनेछ। सबैभन्दा राम्रो कुरा अब कम्पनी अभिलेखदेखि आयात इजाजत पत्रसम्म सबै प्रक्रिया पूर्ण रूपमा डिजिटल बन्नेछ। नेपाल डिजिटल दिशामा तीव्र गतिमा अघि बढ्दैछ। नेपालको घर घर गएर गीत गाउने, नाच्ने गर्छन्। सबैलाई शुभ गाई तिहार र लक्ष्मी पूजा।